आज 6 नम्बर वार्डको कार्यक्रम शुभारम्भ भएको जानकारी गराउँछु। ल लागि त्यहाँ लाने, वडाको कुन वार्डको पालो कहिले पर्छ भनेर वार्डको पालो पार्ने, वार्डमा पनि फला फलाको पालो आजको दिन भनेर रुटिन निकाल्ने, यसरी जेष्ठ नागरिकहरूलाई लिएर जाने र निःशुल्क थेरापी गर्ने र जेष्ठ नागरिकहरूलाई लिएर गएर ल्याबको टेस्ट गर्ने र वर्षमा 2 पटक, हामीले 3 पटक प्रयास गरेका थियौँ तर मौसमका कारणले अलिक सम्भव हुँदो रहन्छ, वर्षमा 2 पटक स्वास्थ्य चेक जाँच बाआमाहरूको जेष्ठ नागरिकहरूको गर्ने। यति भएपछि के हुन्छ भने जसले अलिक सक्ने हुनुहुन्छ, राम्रो हस्पिटल आफै जान्छु ठिकै छ भन्ने हुन्छ, उहाँ त जानुहोला, तर स्वास्थ्य चेक जाँच नभएरै बाआमाले चाहिँ दुःख पाउनु पर्ने दिन आउँदैन। यसले एउटा ठुलो चाहिँ बाआमाप्रतिको एउटा सम्मान पनि हुन्छ, स्वास्थ्यप्रति उहाँहरूलाई चाहिँ हामीले गर्ने दायित्व पनि पुरा हुन्छ। त्यस कारणले बुटवल उपमहानगरपालिकाले बा आमासँग नगर प्रमुख स्वास्थ्य चेक जाँच भनेर यसलाई ठुलो महत्त्वका साथ कानुन निर्माण गरेर हामीले काम गरेका छौँ। कानुन निर्माण गर्न हामीलाई समय लाग्यो, योपटक कानुन निर्माण भएको छ र काम सुरु भएको छ। र अब हाम्रो अहिले स्वास्थ्य चेक जाँच हुन्छ यो लटमा, र अर्को पटक हामीले ल्याबको टेस्ट चेक जाँच र त्यसपछि थेरापीको काम पनि सुरु गर्छौँ। यसरी बुटवलमा जेष्ठ नागरिकहरूको स्वास्थ्य चेक जाँच हुने, ल्याबमा निःशुल्क चेक जाँच हुने र थेरापीको काम भयो भने स्वास्थ्यको क्षेत्रमा जेष्ठ नागरिकका लागि एउटा आशा लाग्दो काम बुटवलमा देखिन्छ। त्यो कामको लागि सबै जनप्रतिनिधि साथीहरू मिलेर यो काममा लागेका छौँ। जबसम्म समाजमा जेष्ठ नागरिकको सम्मान हुँदैन, उहाँहरूलाई स्वास्थ्यका बारेमा एउटा भरपर्दो हामीले व्यवस्था गर्न सक्दैनौँ, तबसम्म चाहिँ यो काम अधुरो हुन्छ र समाजमा हामीले उत्तरदायित्व पुरा गरेको ठहर्दैन। र एकदमै बुटवलमा राम्रो चर्चामा रहनुभएका डाक्टरहरू यसमा चाहिँ लाग्नुभएको छ, धेरै स्वास्थ्यकर्मी साथीहरूले साथ दिनुभएको छ र यसलाई हामीले पछि बिस्तारै हरेकको अनिवार्य दायित्व, हरेक स्वास्थ्यको केन्द्रको दर्ता हुँदा 10% अनिवार्य दायित्वको नाम पनि निकाल्छौँ। फला फला क्लिनिकले, ल्याबले, हस्पिटलले 10% फला फलालाई सुविधा दिनुभयो भनेर हामीले पछि बुलेटिन पनि निकाल्छौँ। सन्देश बुटवलको गएको छ। त्यस कारणले बुटवल उपमहानगरपालिका, सरकारी अस्पताल र निजी अस्पतालहरू, निजी क्षेत्र मिलेर जेष्ठ नागरिकहरूको स्वास्थ्य क्षेत्रले हिजो औषधि व्यवसायी सङ्घको साथीलाई 3 लाखभन्दा बढीको औषधि हामीलाई हस्तान्तरण गर्नुभयो। अरू क्लिनिकहरू, ल्याबहरू, निजी अस्पतालहरू, सरकारी अस्पतालहरूले डाक्टरको सेवा पुर्याउने, अरू ल्याबको सेवाहरू दिने, अनि यहाँ चेक जाँच भएका चाहिँ एउटा अस्पतालले 8-10 जनालाई निःशुल्क उपचार।